जय शम्भु, नमस्कार।
अब बाबाजी, तपाईँ नेपालमा हुने विभिन्न प्रतियोगितामा पुगिरहनु भएको छ, पोखरा पनि यसपालि पोखरामा हुनुहुन्छ। पोखरामा चाहिँ कस्तो लागिरहेछ?
पोखरामा म लगभग पोहोर साल पनि पिपिएल हुँदा आएको थिएँ। पोहोर चाहिँ लगभग 3 दिन मात्र बसेको थिएँ, फाइनलभन्दा 3 दिन अगाडि आएको थिएँ र फाइनलसम्म बसेर हेरेको थिएँ होइन। पोहोर पनि एकदम रमाइलो र यसपालि पनि दोहोऱ्याएर आउँदा चाहिँ पोखराको दर्शकहरूले ज्या सबै दर्शकले पोहोरकै दर्शकहरू धेरै दोहोरिनु भएको छ र सबै दर्शकहरूले चिन्नु भएको छ, सबै दर्शकहरूले एकदम माया गर्नुहुन्छ होइन। सबैले आउने बित्तिकै जय शम्भु भनेर सम्बोधन गर्नुहुन्छ। अहिले आउँदा पनि तपाईँले देख्नु भइहाल्यो, थुप्रैले सम्बोधन गर्नुभयो र सबैले नमस्कार गर्नुहुन्छ। एकदम रमाइलो र पोखराको वातावरण पनि रमाइलो छ। अहिले चिसो बढे पनि लगभग दिउँसो त मस्त घाम लागिरहेको धेरै दिन होइन, एकदम रमाइलो खुसी लागिरहेको छ पिपिएल हेर्न आउँदा।
अरू दर्शकभन्दा तपाईँलाई अलिकति फरक जस्तो मानिन्छ होइन? अब पहिलोमा वास्तवमा हुनुहुन्छ, एक किसिमले भन्ने भने तपाईँ धार्मिक किसिमको व्यक्तित्वले क्रिकेटलाई यसरी पछ्याउनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? यति क्रिकेटप्रति रुचि कसरी बढ्यो होला, त्यो पनि जानकारी गराउनुहोस् न।
यो क्रिकेटप्रति रुचि हुनुको कारण चाहिँ सुरुमा म लगभग मेरो 13-14 वर्ष उमेर हुँदादेखि नै लगभग जिल्लाको र गाउँ स्तरको क्रिकेटहरू खेलेको थिएँ र त्योदेखि नै क्रिकेटमा रुचि छ र त्यो बेलादेखि नै लगभग इन्टरनेसनल क्रिकेटहरू टिभीमा हेरिन्थ्यो र पछि नेपालले चाहिँ यो T20 world कपमा हुन थालेपछि चाहिँ खास नेपाली क्रिकेट T20 world कपमा छनौट भएपछि नेपाली क्रिकेट पनि स्टार स्पोर्ट्समा आयो। त्योदेखि चाहिँ नेपाली क्रिकेट फलो गरेकोहरू रेगुलर फलो गरिरहेको छु र त्यो बेलादेखि नै एकदम पारस खड्का, जितेन्द्र मुखिया हुनुहुन्थ्यो त्यो बेला, यो कर एकदम राम्रो गर्नुहुन्थ्यो, उहाँहरूलाई चाहिँ रेगुलर फलो गर्थ्यौँ, उहाँहरूको फ्यान भयो र शरद भेषाकर पनि त्यो बेला एकदम राम्रो खेल्नु भएको थियो होइन। शक्ति भोजनले एउटा म्याचमा 3 विकेट हालेर जिताउनु भएको थियो। त्यो बेलादेखि नै नेपाली क्रिकेटलाई एकदम रेगुलर फलो गर्दै पछ्याउँदै आइरहेको छु र एकदम त्योदेखि चाहिँ एकदम रुचि जागेर नेपाली क्रिकेटहरू घरेलु म्याचहरू हुँदा पनि जहाँ हुँदा पनि जुन ग्राउन्डमा हुँदा पनि त्यो चाहिँ म नेपालमा भरि लगभग धनगढी पनि 2 साल गएर हेरेँ, पूर्वमा पनि झापातिर इनरुवातिर हुँदा इटहरीतिर हुँदा पनि जाने गरेको छु। जनकपुरमा पनि हुन्छ लगभग कहिलेकाहीँ हुन्छ त्यो जनकपुरको त्यो 12 बिघामा, त्यहाँ हुँदा पनि क्रिकेट टुर्नामेन्टहरू हुँदा जाने गरेको छु र नेपालभरि हुने टुर्नामेन्टहरू चाहिँ रेगुलर फलो गर्दै आइरहेको छु प्रायः सबै समय। र 2-2.5 वर्षदेखि चाहिँ मैले खास यो वस्त्र लाएर चाहिँ क्रिकेट फलो गर्न थालेदेखि दर्शकहरूको र क्रिकेट खेलाडीहरूको पनि म प्रति रुचि बढेर आएको र अहिले चाहिँ यो ड्रेस लाउन थालेपछि र मैले लगभग यस्तो ड्रेस लाएर अलिक सन्यासी हुँदा तन्त्र विद्या सिकिसकेपछि चाहिँ अहिले दर्शकहरूले र खेलाडीहरूले र क्रिकेटमा आउने अलि मिडियाले पनि खास म प्रति रुचि देखाएको र अहिले चाहिँ म लगभग दर्शकमा नेपालको सबै दर्शकहरूले नै रेगुलर क्रिकेट नै सबै दर्शकहरूले नै मलाई चिन्नुहुन्छ र धेरै खेलाडीहरूले पनि चिन्नुहुन्छ। कहिलेकाहीँ यसो गेटहरूतिर प्रस्ताव भेट्नु भने जय शम्भु भन्नुहुन्छ, कहिले नमस्कार भन्नुहुन्छ। एकदम खुसी र राम्रो अनुभव भएको छ नेपाली क्रिकेट पनि अहिले राम्रो प्रगति पनि भइरहेछ।
जस्तै तपाईँ अब धनगढी पुग्नु भयो भन्नुभएको छ होइन, काठमाडौँमा त मैले पनि तपाईँलाई 4-5 चोटि भेटिसकेँ, अहिले पोखरामा भेट्दैछु होइन।
हजुर हजुर,
यसरी देशका विभिन्न ठाउँ पुग्दाखेरि खेल मैदानमा आइपुगेका समर्थकहरूले चाहिँ तपाईँप्रति कसरी लिन्छन्, के के कुराहरू भन्छन्, के के कुरा तपाईँप्रति प्रकट गर्छन्?
लगभग सबै ठाउँमा खेल मैदानमा जाँदा दर्शकहरूले सबै ठाउँमा चिन्नुहुन्छ र सबै दर्शकहरूले एकदम आउनुहुन्छ, गफ गर्नुहुन्छ, नमस्कार भन्नुहुन्छ, ल कोही कोहीले सहयोग पनि गर्नुहुन्छ होइन, कहाँ बस्नु भएको छ, के खानु भएको छ भन्नुहुन्छ, साथीहरूले सहयोग पनि गर्नुहुन्छ यहाँ पनि। र धनगढीमा जाँदा पनि लगभग टिभीमा यो मिडियाहरूमा पनि लगभग म्याच हुँदा बिचमा पनि दर्शक आइरहने हुनाले पनि ग्राउन्डको दर्शकहरूले पनि एकदमै चिन्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, सबैले स्वागत गर्नुहुन्छ र कहीँ टुर्नामेन्ट हुन लाग्यो हाम्रो ठाउँमा क्रिकेट हुन लाग्यो भनेर कतिले त फोन पनि गर्नुहुन्छ, खास मेरो फेसबुकमा म्यासेजहरू पनि गर्नुहुन्छ है। थुप्रै क्रिकेट सपोर्टरहरू फेसबुकमा जोडिनु भएको छ लगभग, अनि फेसबुकमा म्यासेजहरू पनि हाम्रो ठाउँमा क्रिकेट हुँदैछ आउने होइन भनेर फोन सोन गर्नुहुन्छ, कहिलेकाहीँ म्यासेज गर्नुहुन्छ। एकदम खुसी लाग्छ, सबै दर्शकहरूले चिन्नुहुन्छ, सबै दर्शकले माया गर्नुहुन्छ।
यसरी हिँड्दाखेरि चाहिँ तपाईँ अब पोखरा कहिले धनगढी कहिले काठमाडौँ, अब क्रिकेट जहाँ हुन्छ तान्त्रिक बाबा त्यहाँ पुग्नुहुन्छ अहिलेको परिस्थितिमा होइन। अब यो आर्थिक कुराहरू पनि आउँछ, बस्ने व्यवस्थापनका कुराहरू आउँछ होइन, हिँड्ने यातायातका खर्चहरू आउन सक्छन् होइन। यो चाहिँ तपाईँले कसरी म्यानेज गर्नुहुन्छ, कसरी म्यानेज गर्दै हुनुहुन्छ, के छ यसको चाहिँ?
हेलो, नमस्ते अनि स्वागत छ।
लगभग हिँड्नलाई यातायात खर्च चाहिँ मलाई भाडा चाहिँ लगभग म घरबाट पनि कहिलेकाहीँ घरमा बुवा मम्मीहरूले पनि सहयोग गर्नुहुन्छ, बुवा मम्मीले पनि दिनुहुन्छ भाडा चाहिँ।
नमस्ते पोखरा प्रिमियर लिग एडिसन 2 को यो चितवन राइनोज विरुद्ध काठमाडौँ गोल्डन वारियर्सको रोमाञ्चक खेलमा भर्खरै केही समय अगाडि भएको टसमा काठमाडौँ गोल्डन वारियर्सले जितेर फिल्डिङ गर्ने निर्णय लिएको थियो
र बस्न खानको लागि चाहिँ बस्नको चाहिँ म सार्वजनिक स्थलमा बस्ने हो, मन्दिरहरू त कहीँ पार्कहरूतिर टेन्ट टाँगेर बस्छु। यहाँ पनि रामघाटमा बसिरहेको छु।
र हामीसँग प्लेइङ 11 यस प्रकार छ।
धनगढीमा जाँदा पनि त्यो फाप्ला मैदान नजिकै त्यहाँ एउटा प्रतीक्षालय छ, त्यहीँ बसेको थिएँ।
काठमाडौँ गोल्डन वारियर्सका कप्तान ज्ञानेन्द्र मल्ल, हिको वास्कोटा, सुशान्त बारी, अमर सिंह रौटेला, वसन्त रेग्मी, पवन सरफ, अमित श्रेष्ठ,
पछि चाहिँ एउटा अतरियाको साथीले होटेलमा लगेर राखिदिनु, उहाँको आफ्नै होटेल रहेछ, अनि त्यसरी नै बसिरहेको छु। र सबै साथीहरूले सहयोग गर्नुहुन्छ, खानालाई एकदम कम खर्च गर्ने हुनाले त्यो खर्च चाहिँ साथीहरूले पनि सहयोग गर्नुहुन्छ, घरबाट पनि अलिअलि सहयोग गर्नुहुन्छ, त्यसरी नै म्यानेज गरिरहेको छु।
अमृत भट्टराई, दिपेश भण्डारी, गौरव चौहान र विकेट किपर ब्याट्सम्यानमा जय किशन कोर्चावाला।
लगभग मेरो कुनै पनि पेसा व्यवसाय आम्दानीको स्रोत चाहिँ केही पनि छैन।
अरू साथीहरूले घर परिवार सहयोगबाटै चलिरह हो।
त्यस्तै गरी चितवन राइनोजको
ब्याक टु यही पोखरा प्रिमियर लिगमा फर्क्यौँ होइन, यो प्रतियोगितालाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ, कस्तो लागिरहेछ यो प्रतियोगिता इन्डिभिजुअल प्रतियोगितालाई लिएर?
प्रतियोगिता भएकोमा चाहिँ म एकदम खुसी छु। पोखराको दर्शकहरूले पनि हेर्न पाउनु भएको छ, नेपालको घरेलु खेलाडीले मौका पाउनु भएको छ होइन। तर यो विदेशी खेलाडीहरू सबै टिममा तिन तिनजना आएपछि सबै मेन रोल चाहिँ विदेशी खेलाडीले निभाइरहनु भएको छ कि। एक दिनमा कुशाल भुर्तेलले राम्रो प्रदर्शन गर्नुभएको थियो होइन, नभए नेपालको सिनियर खेलाडी र विदेशी खेलाडीले मात्र प्रदर्शन गरिरहनु भएको छ। अनि ओपनर ब्याट्सम्यान पनि 1 डाउन 2 डाउनमा चाहिँ विदेशी खेलाडी नै आउनुहुन्छ होइन।
र नमस्ते पोखरा प्रिमियर लिगका स्पोन्सरहरूमा title sponsor Namaste, powered by Ruslan, racing partner TVS, banking partner Nabil bank, airlines partner Yeti airlines,
नेपालको घरेलु खेलाडीले चाहिँ अलिक उचित मौका नपाएको हो कि जस्तो लाग्ने कि, जहाँ पनि विदेशी खेलाडी डोमिनेट पाए पनि कि त त्यो ज्ञान Malla र पारस Khadka senior खेलाडी मात्र होइन, अलिक घरेलु खेलाडीले चान्स नपाएको जस्तो लाग्यो यो पिपिएलहरूमा। अलि त्यसलाई चाहिँ घरेलु खेलाडीलाई पनि ओपनरहरू चाहिँ प्रायः जसो घरेलु खेलाडीले पनि अथवा अगाडि नै ब्याटिङ मौका नपाउने, त्यस्तोले गर्दा चाहिँ अलिकति घरेलु खेलाडी अगाडि बढ्न चाहिँ अलि राम्रो सजिलो नभएको जस्तो लागिरहेछ।
insurance partner AIG, Nepal life insurance, associate पार्टनरमा हुनुहुन्छ रेमजन, म्याजिक फुटवेयर, साङ्ग्रिला।
नभए अरू त सबै दर्शकहरू पनि खुसी हुनुहुन्छ, खेलाडीहरूले आयोजन पनि भइरहेछ र जे पनि नेपालको घरेलु खेलाडीले यतिको दर्शकमाझ होइन राम्रो टुर्नामेन्ट भएको छ, यस्तो टुर्नामेन्टमा खेल्न पाउनु एकदम खुसीको कुरा हो।
मेडिकल पार्टनरमा हुनुहुन्छ ग्रान्डी हस्पिटल, सपोर्टर्समा हुनुहुन्छ
विगत केही दिनदेखि पोखरा प्रिमियर लिग पछ्याउनु भएको छ होइन, अहिलेसम्म तपाईँलाई आउँदाखेरि कुन टिम राम्रो लागेको छ होइन, कुन टिमले चाहिँ यसपटकको च्याम्पियन बन्छ जस्तो लाग्छ तपाईँलाई?
गण्डकी प्रदेश सरकार, राष्ट्रिय खेलकुद परिषद, क्रिकेट एसोसिएसन अफ नेपाल। प्रोमोटर्समा हुनुहुन्छ visit Nepal 2020, Nepal tourism board. त्यस्तै गरी ब्रोडकास्टिङ पार्टनरमा हुनुहुन्छ हिमालयन टिभी एचडी
मैले चाहिँ नेपालको घरेलु लिगहरूमा दिपेन्द्र सिंह ऐरी क्याप्टेन भएको टिमलाई सपोर्ट गर्ने गरे हो होइन। धनगढी त लगभग अब नपुग्ने कन्फर्म भइसकेको छ। अब टिम त सबै उत्तिकै छ, तर चितवन राइनोजको चाहिँ तिनवटा विदेशी खेलाडी एकदम राम्रो, तिनटै विदेशी खेलाडी एकदम राम्रो भएको हुनाले यसपालि चितवन राइनोजले जित्छ जस्तो लागिरहेछ।
र त्यस्तै गरी यो टुर्नामेन्टलाई बल प्रोभाइड गर्नुहुने टुस्टर कम्पनीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र दर्शक महानुभावहरूलाई यदि एक हातले छक्का आएको बल पक्रिनु भएको खण्डमा 15,000 नगद र Suresh Raj expert education and visa सर्भिसले पनि प्रोभाइड गर्नेछ।
अरू टिम त भए त लगभग कम्पिटिसन हुन्थ्यो, विदेशी खेलाडी तिनवटाले गर्दा नै चितवन राइनोज एकदम भिन्दै लेभलको टिम भयो क्या। तिनटै अरूमा चाहिँ विदेशी खेलाडी सबै एभरेजहरू हुनुहुन्छ, चितवन राइनोज तिनटै खेलाडी पहिलेदेखि नेपाली घरेलु क्रिकेटमा राम्रो गरिरहेको खेलाडी भएको हुनाले यसपालि चितवन राइनोजको अलिक पल्ला भारी लागिरहेछ मलाई चाहिँ।
विगत केही दिनदेखि अब पिपिएललाई पछ्याउँदै गर्दाखेरि तपाईँलाई नेपाली खेलाडीमा कुन चाहिँ खेलाडीले अझ प्रभावित गरेको जस्तो महसुस भएको छ तपाईँलाई?
हजुर हजुर, मलाई चाहिँ यसपालि पिपिएलमा कुशाल भुर्तेलले लगभग पहिले पनि उहाँले घरेलुमा र अन्डर 19मा पनि राम्रो खेल्नु भएको थियो होइन, तर यसपालि त्यो सुरु म्याचमा खेलेको 65 रनको इनिङ चाहिँ आउने बित्तिकै एकदम राम्रो स्टार्ट लिनुभयो होइन, एकदम राम्रो सटर हान्नुभयो। म पहिलाभन्दा उहाँको चाहिँ अझ ज्यादा सपोर्टर होइन, उहाँले चाहिँ एकदम प्रभावित गर्नुभयो, कुशाल भुर्तेलले चाहिँ एकदम राम्रो प्रभावित गर्नुभयो। र अनन्त थापा भन्ने एकजना हुनुहुन्छ बलर होइन, स्पिन बलिङ गर्नुभएको छ, उहाँले पनि लगभग रेगुलर राम्रो बलिङ नै गर्नुभएको छ, इकोनोमिकल बलिङ अरू सबैले रन खाएको धेरै धेरै अस्ति उसमा उसले हानेको म्याचमा पनि होइन, विदेशीहरूले हानेको म्याचमा पनि उहाँले चाहिँ एकदम कन्ट्रोल गर्नुभएको थियो, विकेट पनि एक दुई विकेट सबै म्याचमा लिइरहनु भएको छ, उहाँले पनि एकदम राम्रो गर्नुभएको छ। योभन्दा अगाडि चाहिँ अरू लिगहरूमा चाहिँ उहाँले त्यति राम्रो गरे मैले खास हेरेको थिइनँ।
अब के अरे यस पिपिएलको भविष्य चाहिँ कस्तो देख्नु भएको छ? अझै राम्रो हुने लेभलमा जान्छ कि यस्तैमा रहन्छ, कस्तो लाग्छ यो पिपिएलको ओभरअल?
पिपिएल चाहिँ मलाई अझै राम्रो हुन्छ जस्तो लागिरहेछ, किनभने दर्शकहरू पोहोरको भन्दा यसपालि अलिकति शनिबारको म्याचहरू र अलि राम्रो म्याचहरूमा दर्शकको उपस्थिति बढेको छ होइन, अब लगभग मिडियाहरूको रुचि पनि बढेको छ र भविष्यमा चाहिँ रेगुलर गर्दै जाँदाखेरि नेपाली खेलाडी घरेलु खेलाडीले अलिक प्राथमिकता दिएर अनि अर्को साल गर्दा चाहिँ अब टिकटहरू राखेर होइन अलि ज्यादा प्रचार प्रसार। पोखरामा म यता घुमिरहँदा पनि कति मान्छेलाई पोखराकै मान्छेलाई थाहा छैन, म उहाँदेखि आइरहेको छु होइन, ए पोखराको मान्छेलाई पनि थाहा छैन पिपिएल चलिरहेछ भने म बाटोतिर कुरा गर्दा पिपिएल हेर्न आएको भन्छु, ए क्या के भइरहेछ भने त्यो चाहिँ अलिक पोखरामा अलिक ज्यादा प्रचार प्रसार गऱ्यो भने पोखराको मान्छेलाई थाहा भयो भने अझै दर्शकहरू आउनु सक्नुहुन्छ होइन, दर्शक आउने स्कोप अझै छ, भविष्य अझै राम्रो हुनसक्छ, प्रचार प्रसार पोखरामा अलिक राम्रो गर्नु पऱ्यो भन्न चाहन्छु पिपिएलको आयोजकहरूलाई।
पिपिएलको समर्थकहरूलाई अन्तमा के भन्न चाहन्छ, यो टुर्नामेन्टलाई सपोर्ट गर्नका लागि उनीहरूको भूमिका कस्तो रहन सक्छ, यस बारेमा तपाईँलाई के लाग्छ त्यो पनि भनिदिनुहोस् न।
अहिलेसम्म चाहिँ यो ग्राउन्डमा आएर हेर्नुहुने दर्शक सबैलाई धन्यवाद दिन चाहन्छु र जो जो साथीहरूले मलाई पनि एकदम स्वागत गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र तपाईँहरू यदि पोखरामा हुनुहुन्छ र ग्राउन्डमा आइरहनु भएको छैन भने तपाईँहरूको सहरमा क्रिकेट भइरहेछ र तपाईँहरू आउनु भने अर्को साल अझै राम्रो टुर्नामेन्ट हुन मद्दत गर्छ भन्न चाहन्छु र तपाईँहरू पोखरा आएर हेरिदिनुहोस्। र पोखराको स्थानीय खेलाडीहरूले पनि यहाँ कम मौका पाइरहेको भनेर मैले पोखराको साथीहरूबाट यहाँको ग्राउन्डको दर्शकहरूबाट अलिकति सुन्नमा आएको छ होइन। पोखराको स्थानीय खेलाडीहरूलाई पनि यो पिपिएलको फ्रेन्चाइजहरूले अलिक मौका दिनु पर्यो भन्न चाहन्छु र दर्शकहरूलाई पनि पिपिएललाई सपोर्ट गरिदिन आग्रह गर्न चाहन्छु।
अलिकति तपाईँको व्यक्तिगत कुरा गर्न चाहे होइन, तपाईँले आफै पनि युट्युब च्यानल मार्फत समर्थकमा सामु क्रिकेटका विभिन्न कुराहरू आफ्नो व्यक्तिगत कुराहरू पस्कँदै आउनु भएको छ होइन, त्यो युट्युबको च्यानलको बारेमा पनि अलिकति जानकारी गरोस् न।
हजुर, मैले चाहिँ लगभग युट्युब चाहिँ पहिलादेखि नै खोलिरहेको थिएँ, तर पहिला चाहिँ भिडियोहरू हालेको थिइनँ, एक दुईवटा कहिलेकाहीँ यस्तो घरको भिडियोहरू यताउति हालेर राखिरहेको थिएँ।
अनि खास यसपालि म जनकपुरमा गएको थिएँ दसैँ र तिहारको बिचमा, त्यहाँ चाहिँ साथीहरू तपाईँको युट्युबमा त 3000 फलोवर भइसक्नु भएको छ सब्सक्राइबर, तपाईँ चाहिँ यसरी खिच्नुहोस्, रेगुलर भिडियो हाल्नुहोस् भनेर सल्लाह दिनुभयो। उहाँहरूको सल्लाह अनुसार चाहिँ मैले मोबाइलबाटै खिचेर भिडियोहरू रेगुलर हालेर अनि पर्सि एमसिसीको म्याचदेखि चाहिँ मैले यसो लाइभ कमेन्ट्रीहरू पनि गर्न लागेँ र साथीहरूले चाहिँ ल हामीले त क्रिकेट भएको थिएन, कुनै पनि च्यानलमा आएको थिएन, तपाईँकोमा आयो, कन्टिन्यू गर्नुहोस् भनेर एकदम हौसला दिनुभयो र त्यही हौसलाले चाहिँ अहिले पनि लगभग नेपालको क्रिकेटहरू जहाँ हुँदा पनि गएर लाइभ गरिरहेको छु। पर्सि इनरुवामा हुँदैछ यो एक दिवसीय प्रतियोगिता, त्यहाँ पनि गएर त्यहाँको पनि खिच्नेछु भन्न दर्शकहरूलाई अहिले जानकारी दिन चाहेँ है। अनि साथीहरू जोडिनु भएको छ र साथीहरूको लगभग मलाई एकदम सपोर्ट गर्नुभएको छ, हेरिदिनुहुन्छ, उहाँहरूले सेयर गर्नुभएको छ भिडियो, त्यसले गर्दा चाहिँ प्रेरणा मिलेको छ र भविष्यमा पनि जारी राख्छु भन्न चाहन्छु।
भनेपछि तपाईँलाई अब हामी इनरुवामा देख्न सक्छौँ त्यसो भए।
हजुर, इनरुवामा चाहिँ म एकदम आउँछु र इनरुवामा दर्शकहरूसँग भेट हुन्छ। इनरुवामा पनि राम्रो टुर्नामेन्ट होला, मलेसियाको राष्ट्रिय टिम पनि आइरहेको छ, नेपालको लगभग 7 प्रदेशको टिम र 3टा विभागीय टिमसहित आयोजक 12वटा टिम हुने भनिएको छ। एकदम राम्रो टुर्नामेन्ट हुन्छ भन्ने आशा छ त्यहाँ पनि।
हस् बाबाजी, समयको व्यस्तताका साथ हामीलाई समय दिनुभएकोमा यहाँलाई धन्यवाद र पिपिएलको खेलको मजा उठाउनुहोस्।
हुन्छ
यहाँलाई आगामी दिनमा शुभकामना, धन्यवाद।
हुन्छ, जय शम्भु, सबैलाई जय शम्भु, जय महाकाल भन्न चाहे, सबैलाई प्रणाम है, धन्यवाद।
हस्, thank you, धन्यवाद।